सिप बिनाको जीवन र प्रविधि बिनाको विकास अधुरो हुन्छ। यही कुरालाई मनन गर्दै रूपन्देहीको सैनमैना नगरपालिकाले नगरका युवा तथा महिलाहरूलाई व्यावसायिक र आत्मनिर्भर बनाउने प्रयास थालेको छ। राष्ट्रिय रोजगार केन्द्र प्रवर्धन कार्यक्रम अन्तर्गत नगरपालिकाले आयोजना गरेको 390 घण्टाको निशुल्क हाउस वायरिङ तालिम सम्पन्न भएको छ। हिजोसम्म बिजुलीको सामान्य फ्युज बाँध्न नजान्नेहरू आज आफै घरको वायरिङ गर्न सक्ने मात्र होइन, व्यावसायिक रूपमा अगाडि बढ्न सक्ने भएका छन्। सैनमैना नगरपालिकाद्वारा आयोजित 390 घण्टा अर्थात् झण्डै 2 महिना लामो इलेक्ट्रिसियन तालिम नगरका युवा र महिलाहरूका लागि निकै फलदायी बनेको छ। तालिममा सहभागी हुनु अघि हाउस वायरिङको न त सैद्धान्तिक ज्ञान न त प्रयोगात्मक अनुभव नै बोकेका सहभागीहरू आज ढुक्कका साथ काम गर्न सक्ने भएका छन्। तालिममा सहभागी विवेक अर्याल भन्नुहुन्छ, यो तालिममा सहभागी हुनुभन्दा पहिला मलाई वायरिङको न त प्रयोगात्मक ज्ञान थियो न त सैद्धान्तिक। आजभन्दा पहिला सामान्य सवा मिटर जोड्न नजानेर इलेक्ट्रिसियन बोलाउनु पर्ने अवस्था थियो भने अब म आफैले घरमा आवश्यक विद्युतीय जडान र मर्मत गर्ने सिकाइ प्राप्त गरेको छु। पैसा तिरेर पनि यो तालिम सिक्ने मेरो इच्छा थियो, तर नगरपालिकाले निशुल्क रूपमा यति प्रभावकारी तालिम दियो। अब हामीलाई थप एडभान्स तालिमको आवश्यकता छ, जसले गर्दा आय आर्जनमा जोडिन अझ हौसला मिल्नेछ।
यो 2 महिना तालिम रहेको थियो। यो तालिम हुनुभन्दा पहिला मलाई वायरिङको बारेमा न कुनै प्र्याक्टिकल्ली ज्ञान थियो, न कुनै थ्योरिटिकल रूपमा नै ज्ञान थियो र मैले यो 2 महिने तालिम लिइसकेपछि मैले यसबाट धेरै कुराहरू सिक्न पाएँ र यो मेरो लागि एकदमै फलदायी बनेको छ। 2 महिने तालिमभित्र वान वे स्विचहरू, two way switch, energy meter, सवा मिटरहरू, डिपी मेन स्विचहरू जोड्न सिकेँ। अनि अहिले मैले आजभन्दा पहिला मैले सिक्नभन्दा पहिला मैले घरमा एउटा सवा मिटर जोड्न पनि, इनर्जी मिटर भनिन्छ जसलाई हामीले, सवा मिटर जोड्न पनि आफूले नजानेर वायरिङवाला दाईहरूलाई बोलाएर जोड्नुपर्ने, एउटा सवा मिटर जोडे बापत 500 रुपियाँ तिर्नुपर्ने थियो। अब मैले घरमा आफूलाई आवश्यक पर्दा सवा मिटर म आफू स्वयं पनि जोड्न सक्ने भएँ।
यो तालिममा पुरुषको मात्र होइन, महिलाहरूको पनि उत्साहजनक सहभागिता रहेको थियो। घरायसी काममा मात्र सीमित रहने महिलाहरू पनि अब हातमा औजार लिएर इलेक्ट्रिसियन पेसामा अगाडि बढ्न सक्ने आत्मविश्वास बढाएका छन्। तालिममा सहभागी अर्की प्रशिक्षार्थी सामना पाण्डे भन्नुहुन्छ, तालिमबाट विद्युत कसरी जडान गर्ने, बत्ती कसरी बाल्न सकिन्छ, पंखा कसरी जोड्न सकिन्छ भन्ने सिकाइ भएको छ। महिलाहरू पनि इलेक्ट्रिसियन पेसा मार्फत अगाडि बढ्न सक्छन् र आय आर्जनमा जोडिन सक्छन् भन्ने विश्वास यो तालिमले दिएको छ।
चाहिँ कसरी हामीले चाहिँ विद्युतहरू जडान गर्न सकिन्छ, बत्तीहरू कसरी बाल्न सकिन्छ, पङ्खाहरू कसरी जोड्न सकिन्छ र यसबाट चाहिँ के अरे महिलाहरू सम्बन्धी रहेको धारणालाई चाहिँ यसले चाहिँ पछाडि पार्दै हामी महिलाहरूलाई पनि अगाडि बढ्न र महिलाहरूले पनि विद्युत जडानहरू गर्न सकिन्छ, हामी पनि मिटर बक्सहरू, सभा मिटरहरू जोड्न सकिन्छ भनेर यसले हामीलाई सिकाएको छ। र यसमा
यसैगरी तालिममा सहभागी उषा गौतम भण्डारी भन्नुहुन्छ, हामीले तालिममा energy meter, KitKat fuse, one way switch र डिम्मर प्रयोग गरेर हाउस वायरिङ सिकेका छौँ। यसले गर्दा अब घरमा सामान्य विद्युतीय सामान बिग्रिएको खण्डमा अरूको भर पर्नु पर्दैन, आफै बनाउन सक्ने भएका छौँ।
इलेक्ट्रोनिक सामानहरू, तार, वायर कटर यस प्रयोग गर्ने सामानहरूको क्वालिटीहरू हामीलाई थाहा पाएका छौँ। डिम्मरलाई कसरी युज गर्ने, मार्केटमा जाँदाखेरि कति पर्ने रहेछ, त्यो वायरिङ त्यो एउटा डिम्मर जोड्दाखेरि हामीले कति दिने रहेछ।
स्थानीय सरकारले प्रदान गरेको यो सिपले युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न र स्वदेशमै स्वरोजगार बन्न मद्दत गर्ने बुझाइ छ। सैनमैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तुलसीराम मरासिनी भन्नुहुन्छ, यो सिकाइ बाहिर बजारमा पनि काम लाग्ने र घरमा पनि काम लाग्ने खालको छ। यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गरेर व्यावसायिक हिसाबले अगाडि बढ्न मद्दत मिल्नेछ। आफूमा सिप भयो भने बजारमा बिक्न कुनै समस्या हुँदैन। त्यसैले सिकेको ज्ञानलाई घरायसी वा व्यावसायिक प्रायोजनमा लगाउनुहोला। हामी सहभागीहरूको उत्कृष्टतालाई छनौट गर्दै आगामी वर्ष थप एडभान्स तालिम पनि ल्याउनेछौँ।
यो इलेक्ट्रिसियन तालिम चाहिँ यो चाहिँ अरू बाहिर पनि काम लाग्ने, घरमा पनि काम लाग्ने। अब घरमा पनि चाहिँ केही सानोतिनो बिग्रियो भने अब हामी चाहिँ बाहिरबाट मान्छे पनि ल्याउनु परेन। र यो चाहिँ सिकेपछि चाहिँ यो एउटा कसरी त यसलाई चाहिँ व्यावसायिक हिसाबले चाहिँ निरन्तर चाहिँ एउटा जीवनयापनको बाटो पनि गरौँला, होइन भने कसैले साइड बिजनेसको रूपमा पनि गर्न सकिन्छ। यसलाई चाहिँ छोड्न चाहिँ नछोड्नु होला। यो चाहिँ हामीले के गरेका छौँ भने यो तपाईँहरू जस्तै लामो चाहिँ यस्तो तालिम लिएकालाई चाहिँ यो पालिकाको चाहिँ हामी वेबसाइटको रोस्टरमै हामी नाम राखिदिन्छौँ। यो हामीले पालिकाको तर्फबाट यो इलेक्ट्रिसियनको तालिम लिएको हामीसँग यति जनशक्ति चाहिँ यो चाहिँ छ भनेर हामीले चाहिँ यसको वेबसाइटमा नाम नामेसी सहित चाहिँ हजुरहरूको चाहिँ सार्वजनिक पनि गरिदिन्छौँ। त्यो गरेपछि ताकि चाहिँ कसैलाई आवश्यक पऱ्यो भने त्यो अरूले चाहिँ हायर पनि गर्न सक्ने र एउटा चाहिँ इन्फर्मेसन पनि होस् भन्ने हिसाबले गरेको।
यता सैनमैना नगरपालिकाका नगर प्रमुख फणेन्द्र प्रसाद शर्मा भन्नुहुन्छ, नगरपालिकाले केवल बजेट खर्च गर्नका लागि मात्र यो तालिम चलाएको होइन। स्विच र बिजुलीको बल्ब जोड्ने जस्ता सामान्य कुराबाट सुरु भएको यो सिकाइले नगरवासीलाई आत्मनिर्भर बनाउने लक्ष्य राखेको छ। आगामी दिनमा नगरका युवाहरूलाई उद्यमी बनाउन नगरपालिकाले यस्ता उत्पादनमुखी र सिपमूलक कार्यक्रमलाई निरन्तरता दिनेछ। तालिममा सहभागीहरूलाई यस सिकाइलाई व्यवसायमा बदल्न उहाँले आग्रह गर्नुभयो।
390 घण्टाको तालिम स्वदेश र विदेश जहाँ पनि तपाईहरुलाई बेसिक तालिमको रूपमा तपाईहरुले यो सर्टिफिकेटले काम गर्न पाउनुहुन्छ। हामी सबै नेपालीहरूको घरमा विद्युत पुगिसकेको छ र हरेक समस्याहरू विद्युतमा हुन्छ र विद्युतको समस्या जबसम्म तपाईहरुलाई यो तालिमको बारेमा ज्ञान थिएन, एउटा स्विचलाई कति पर्छ, प्लगलाई कति पर्छ, एउटा बल्बलाई कति पर्छ, फेर्न कति लाग्छ, यो कुराहरू तपाईहरुलाई कसैलाई पनि थाहा थिएन। तर अहिले वास्तवमा बिजुलीको काम गराउँदाखेरि हामीले अरूलाई कति तिर्नु पर्दो रहेछ। एउटा बिजुलीको बल्ब फेरेको मान्छेले 200-250 रुपियाँ लिइदिन्छ। किन लिइदिन्छ भने उसले त्यसमा धेरै सिप त लाग्दैन फेर्न त, तर उसले जोखिम हुन्छ भनेर लिइदिन्छ। अब जोखिम न्यूनीकरणका बारेमा तपाईहरुलाई विद्युतको जोखिम न्यूनीकरणको बारेमा तपाईहरुलाई थाहा छ, कुन फेजमा लाइन आएको हुन्छ, कुनमा न्युट्रल फेज हुन्छ, कुनमा अर्थिङ हुन्छ, त्यो सबै तपाईहरुलाई थाहा भइसक्यो नि त। अब त।
हस्तकला र परम्परागत सिप मात्र होइन, आधुनिक प्रविधिसँग जोडिएका यस्ता प्राविधिक तालिमले युवाहरूलाई आत्मनिर्भर बनाउन ठूलो भूमिका खेल्ने निश्चित छ। सैनमैना नगरपालिकाको यो प्रयास साँच्चीकै प्रशंसनीय छ।